83मा यो नेपाल सरकारले जुन किसिमले यो विलासिता कर भनेर 2% विलासिता कर भनेर यो आम उपभोक्तालाई पर्ने गरेर लगाएको कर हो, यसरी बुझ्छौँ हामी यसलाई। र अन्तिममा गएर यो प्रति व्यक्ति जतिपटक व्यापार कारोबार गर्छ सुनको त्यतिपटक यो कर लाग्ने भएर 2-2 प्रतिशतहरूले त्यस्तो उपभोक्तासम्म पुग्दाखेरि यो 13-14 हजार रुपियाँ बढी हुन जान्छ सुनको। यसलाई सबै आम उपभोक्ताले बुझ्न सक्नु भएको छैन यसलाई। त्यसो भएर यो उसैमा पनि भाव वृद्धि छ हाम्रो सुनको भाव वृद्धि भएर 2 लाखको हाराहारीमा पुगिसकेको छ। अनि यसमा पनि 12, 13, 13-14 हजार रुपियाँ खप्ने हो भने जाला जर्सी राख्ने हो भनेपछि 60-70 हजार रुपियाँ प्लस हुन्छ। के हामीले कर तिरेका छैनौँ र? सरकारले एउटै किसिमको एकद्वार नीति ल्याउनुपर्छ, कर एकद्वार नीति ल्याएर सरकारले ल्याउनुपर्छ। र सरकारले हामीसँग सुन बेच्याउँदाखेरि सरकारले 10% कर पहिले नै लगाइसकेको हुन्छ हामीलाई। हाम्रो के छ भनेपछि हामीले कर तिरिरहेको छ, करको दायरामा छौँ त हामी। तर म के भन्न चाहन्छु भने यो सरकारले अस्तिको हाम्रो मागलाई व्यवस्था गरेर अस्ति जुन किसिमले संसदमा बसमबाट भन्नुभयो, हाम्रा माननीय अर्थमन्त्रीजीले के भन्नुभयो भनेपछि यो गृह यस्तोमा हटाउन गरेको यो आन्दोलन, यो मतलब हामीले कर राखेको, यो कर विलासिता कर 13% जात गृह लिस्टबाट हटाउन राखेको हामीले, अनि यो सम्पत्ति शुद्धिकरण गर्न राखेको भन्नुभयो। यो कसरी यो तपाईँको गृह लिस्टबाट हट्छ त? सुनको भाव वृद्धि गरेर आम उपभोक्तामा यो के छ भने जन्मदेखि मृत्युसम्म संस्कारमा र व्रतबन्धदेखि लिएर न्वारनदेखि लिएर पास्नीदेखि लिएर एउटा किसिमले यो सुनको के छ भने हाम्रो प्रचलन रहेकोमा र अनि यसमा के छ भने कसरी यो के छ भने यसमा अनिश्चितकाल चाहिँ माग सम्बोधन नगर्ने हामी आन्दोलनमा निरन्तर जारी राख्नेछौँ।
तपाईँको आन्दोलन ठ्याक्कै
र
सरकारले तपाईँको मागहरू सम्बोधन नगर्नेसम्म तपाईँ चाहिँ
भनेपछि हाम्रा अन्य विभिन्न मागहरू छन्, हाम्रा समस्याका चाहनाहरू छन्। हामी के छ भनेपछि अहिले तत्काल आएका यो बजेटबाट मार्फत आएका यो मागहरू छन्, बजेटबाट आएका यो करका विरुद्धमा हामी बोलिरहेका छौँ। र अन्य यस्तै मागहरू हाम्रा सुन आपूर्ति सहज गरिदिनु पर्यो हामीलाई। सुन आपूर्ति हामी के छन् व्यापारीले फलाम पिट्ने हो त सुन चाहियो नि हामीलाई, सरकारले दिनुपर्ने सुन अनि त्यता सुनमा कोटा सिस्टम खारेज नगर्ने, अन्त पछि अनि विलासिता यो सम्पत्ति चल सम्पत्ति सुन त सब चल सम्पत्ति भनेर कानुनले मूल्यज्ञान संहिता मूल्यज्ञान संहिताले यो के छ भनेपछि यसमा एउटा प्रमाणित भइसकेपछि कानुन बनिसकेपछि अनि आफ्नै बनाएको कानुनमा बिचेर अहिलेको झन् विलासिता भनिदिनु भयो उहाँले। विलासिता कसरी हुन्छ उहाँले प्रमाणित गरेर देखाउनु भन्छु म। सुन भनेको नगद सम्पत्ति हो, नगद सम्पत्तिमा विलासिता कर लाग्नु हुँदैन। विलासिता बेसी हामी सरसल्लाह गर्नेछौँ, निर्णय गर्नेछौँ। र हाम्रो अब यो उपभोक्ता उद्योग वाणिज्य सङ्घसँग मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने सोचाइ राखेका छौँ हामीले। र त्यसपछि अनि आगामी कार्यक्रमका लागि हामी एउटा किसिमले छलफल गरेर जानेछौँ।
अर्को चरणको आन्दोलनमा जानुहुन्छ त्यसो?
एकदम एकदम हामी चरण जान्छौँ, शान्तिपूर्ण अहिलेसम्म र्याली गरिरहेको छौँ। तर यो बाध्य बनायो भनेपछि आन्दोलनको स्वरूप परिवर्तन हुनसक्छ। यसका लागि चाहिँ सबैलाई सजग रहेको गरिदिनु र सरकारले के छ भने जिम्मेवारी लिनुपर्छ भन्ने भनाइ राख्दै आफ्नो भनाइ।